ओहो, मेरो बुढा कति राम्रो पेन्टिङ बनाउनु भएको।
हो र? मन पर्यो?
राम्रो छ।
धेरै धेरै धन्यवाद। खै तिमीलाई मात्र मन परेर के गर्नु, सबैलाई मन नपर्ने पो हो कि कतै?
मन पर्छ।
सबैजना दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु, यो नयाँ न्यू पेन्टिङ हो, गरिरहेको छु कामहरू होइन। बिचमा अलिकति सन्चो पनि थिएन, सन्चो नभएको कारणले गर्दा पेन्टिङ कति अलि ढिला पनि भयो पेन्टिङ गर्नको लागि। नरिसाउनु पनि होला भन्न चाहन्छु अलिकति ढिला हुन पुगेकोमा। मैले सम्झिरहेको छु हजुरले अर्डर गर्नुभएको पेन्टिङहरू। कुनै पनि एउटा काठको काम गर्नेहरूलाई चाहिँ त्यो बुट्टा निकाल्नु पर्यो भने बुट्टाको खिड्काहरू बनाउनको लागि निकै टाइम लाग्छ भने जस्तै मलाई पनि पेन्टिङ बनाउनको लागि बुट्टा निकाले बराबर जस्तै नै हुन्छ होइन। किनकि सानो सानो कुराहरूलाई चाहिँ केलाएर, सानो सानो कुराहरूलाई फोकस गरेर बनाउनु पर्ने हुन्छ होइन। ल यतिकैसम्म गरेको छ, कस्तो लाग्यो दाजुभाइ दिदीबहिनीहरू? मेरो गुरु भने पनि, मेरो भगवान भने पनि, मेरो हरेक कुराहरू भने पनि तपाईँहरू नै हो। तपाईँहरूले मलाई भन्दै गर्नु, ज्ञान दिँदै गर्नु, सिकाउँदै गर्नु। तपाईँहरूले मलाई कमेन्टमा भन्नुभएपछि म यसरी गर्नुपर्ने छ भन्ने अझै मलाई आइडियाहरू, इनोभेसनहरू प्राप्त हुन्छ। त्यही भएर चाहिँ तपाईँहरूले मलाई दिल खोलेर ढुक्कको साथ कमेन्ट गर्नुहोला। र यति धेरै सङ्घर्ष गरिरहेको छु, यति धेरै दुःख गरिरहेको छु होइन। यसरी दुःख गरिरहेको व्यक्तिको भिडियोमा चाहिँ एक लाइक एक कमेन्ट चाहिँ चाहिन्छ क्या दाजुभाइ दिदीबहिनीहरू।